2072 साल वैशाख 12 गते 7.8 रेक्टर स्केलको भूकम्प गयो। जमिन हल्लियो। त्यस बखत जमिन मात्रै हल्लिएन, त्योभन्दा बढी मानिसहरूको मन हल्लियो। भूकम्पले करिब 10,000को ज्यान गयो। तीमध्ये 55% महिला थिए। 22,000 भन्दा बढी घाइते भए। हजारौं घरहरू भत्किए, मनहरू भत्किए, आत्मविश्वास घट्यो, बाटाहरू अवरुद्ध बने। मानिसहरू खुल्ला आकाशमुनि पाल टाँगेर बस्न बाध्य भए। महिला, बालबालिका, गर्भवती र सुत्केरी महिला, वृद्ध वृद्धा, अशक्तका लागि त्यो समय अझ बढी पीडादायी र कष्टकर बन्यो। यो परिस्थितिमा भूकम्प गएको पाँचौं दिन अर्थात वैशाख 17 गते महिलाको मुद्दामा कार्यरत केही संघ संस्थाहरू एकै ठाउँ भेला भई विपदको समयमा महिलाको अवस्थाको बारेमा कुराकानी भयो। मुलुक आपतकालीन अवस्थामा रहेको बेलामा महिलाको अवस्थालाई सम्बोधन गर्न विशेष भूमिका निर्वाह गर्नुपर्दछ भन्ने महसुस भयो। महिलाका फरक अवस्था र आवश्यकतालाई महसुस गर्दै 2072 साल वैशाख 17 गते एउटा महिला समूह वुमेन फ्रेन्डली डिजास्टर म्यानेजमेन्ट WFDM को जन्म भयो। मुलुकमा संघ संस्था त धेरै नै थिए, तर पनि यसै क्रममा समय र परिस्थितिले फरक एउटा युनिक संस्थाको जन्म हुन पुग्यो।
यो Women Friendly Disaster Management Group चाहिँ हामीले 2015मा अर्थक्वेक जुन गएको थियो नि, ठुलो भुइँचालो, त्यसको पाँचौँ दिनदेखि सुरु गरेको। युएन वुमेनले हामीलाई बोलायो अनि हामी आठवटा अर्गनाइजेसन मिलेर चाहिँ यो ग्रुप सुरु गऱ्यौँ। ग्रुपको स्थापना गर्ने कारण चाहिँ के थियो भने जहिले पनि नि डिजास्टर भएपछि महिला पक्ष, वुमेन फ्रेन्डली भन्ने कुरा नि मिस आउट हुने र यो कुरा चाहिँ हामीले उठाउनु पर्यो, एउटा अकाउन्टेबिलिटी मेकानिजम चाहिँ सुरु गर्नु पर्यो भनेर सुरु गऱ्यौँ। र त्यस्तै 10-15 दिनकै बिचमा हामीले चार्टर अफ डिमान्ड बनायौँ। त्यो चार्टर अफ डिमान्डमा चाहिँ गभर्मेन्टले, पोलिसीले, एनजिओजहरूले के कुरा चाहिँ बिर्सनुहुन्न त, महिलालाई कुन प्रकारले सम्झिनुपर्छ त, के कुरा चाहिँ जेन्डरलाई कसरी फोकस गर्ने, कसरी महिलाहरूलाई बढी बढी पीडित त त्यसै भइहाल्यो डिजास्टरले, बढी पीडित कसरी नगराउने, कसरी चाहिँ त्यो सेभ गर्ने, प्रिकसन्स कसरी लिने भन्ने कन्सेप्टले चाहिँ यो ग्रुप पनि सुरु गऱ्यौँ।
यस संस्थाले महिला र विपद व्यवस्थापनको सम्बन्धमा पूर्व तयारी, विपदपछिको मानवीय सहायता कस्तो हुनुपर्दछ, महिलाको क्षमता विकास, महिलाका कुरा सुन्ने, महिलाको आवाजलाई नीतिगत तहसम्म पुर्याउने लगायतका कामहरू गर्ने प्रतिबद्धता सहित अगाडि बढ्यो र सोही अनुसार काम गर्दै आएको छ।
100 जनाभन्दा बढी महिलाहरू यो 14वटा अफेक्टेड डिस्ट्रिक्टबाट हामीले लिएर आयौँ र एउटा चाहिँ वार्तालाप सुरु गऱ्यौँ हामीले। त्यस्तै गरिकन National Reconstruction Authority, Ministry of मिनिस्टरै आउनुभएको थियो, होम अफेयर्स, जुन कन्सर्न्ड डोनर्सहरू छ, जो कन्सर्न मिनिस्ट्रिजहरू छ, इकाइहरू, डिपार्टमेन्टहरू सबैलाई बोलाएर दोहोरो कुरा गरायौँ। र पहिला दिन त हामीले महिलाको कुरा सुन्यौँ र दोस्रो दिन चाहिँ उहाँहरूले भन्न थाल्नुभयो कि हामी चाहिँ यो दुःख बिर्सिन्छ। पहिला दिन त रुनुभयो, दोस्रो दिन चाहिँ उहाँहरूले हामी के गर्न सक्छौँ भन्नुभयो, तेस्रो दिन त हामी देश पनि हाँक्न सक्छौँ, हामी देश बनाउन सक्छौँ भन्ने दृढ प्रतिज्ञा पनि गर्नुभयो र त्यो अनुसार हामीले काठमाडौँ डिक्लेरेसन पनि निकाल्यौँ। त्यो चाहिँ हामीले विभिन्न राष्ट्रिय तहमा पनि हामीले बाँड्यौँ, धेरै एडभोकेसी गऱ्यौँ त्यसको साथ रिजनल लेभलमा र ग्लोबल लेभलमा। हामी आफूलाई पनि क्यापेसिटेट गर्छौँ, नयाँ कुरा के हो सिक्ने कोसिस गर्छौँ र जो जहाँ गएर आउनुहुन्छ त्यहाँ जे सिकेर आउनुहुन्छ त्यो बाँड्नुहुन्छ, सेयर गर्नुहुन्छ र त्यो अनुसार हामीले स्ट्राटेजिक प्लानिङ पनि गरिरहेछौँ र हामीले चाहिँ तुरुन्त रिलिफ कसरी गर्ने भन्ने पक्षमा पनि हामीले काम गरिरहेछौँ। त्यसको अलावा हामीले के गरेका छौँ भने म्याक्रो पोलिसीमा चाहिँ यो महिलाहरूको फिबल जुन भोइसेस छ नि, त्यो ह्युमन स्टोरी चाहिँ पुर्याउनुपर्छ भन्ने चाहिँ दृढ प्रतिज्ञा गरेर हामी अगाडि बढिरहेछौँ। र त्यही सन्दर्भमा चाहिँ यो अहिले बेजिङ प्लस 25को जुन प्रोसेस सुरु भइरहेछ, उहाँहरूको कुरा पनि राख्नु पर्यो। जस्तो सिडोको स्याडो रिपोर्टिङमा पर्यो, त्यस्तै गरिकन अहिले बेजिङ प्लस 25मा पनि यो इस्युजहरू चाहिँ राम्रो राम्रो प्रकारले आओस् भन्ने चाहिँ हाम्रो दृढ सङ्कल्पै छ भन्नु पर्यो।
डब्ल्युएफडीएममा महिला अधिकारका क्षेत्रमा कार्यरत संस्थाहरू होमनेट साउथ एसिया, साथी, एफडब्ल्युएलडी, म्याग, बीबीसी, डब्ल्युएचआर, जागरण नेपाल, फेडो, सबा, बीडीएस, डीएचआरपीएसको संलग्नता रहेको छ।
भूकम्पपछिको अवस्थामा डब्ल्युएफडीएमले आआफ्नो संस्थाको तर्फबाट तथा सामूहिक रूपमा विभिन्न राहतका कामहरू गर्यो। यो परिस्थितिमा महिलाहरूका आवश्यकताहरू के के हुन सक्छन् भन्ने विषयमा साझा मागपत्र तयार गरी गृह मन्त्रालय र सरोकारवाला निकायहरूलाई समेत बुझाइएको थियो। यो समयमा कानूनी सेवा र सूचना केन्द्रको स्थापना गरी भूकम्प पीडितलाई आवश्यक सूचना समेत प्रदान गरियो। महिला संवेदनशीलतालाई ख्याल राख्दै राहतका कामहरूलाई अगाडि बढाइयो। ढलेका आफ्ना घरहरूका च्यातिएका लालपूर्जा, नागरिकता लिएर सेवा लिन आएका महिला लगायत अन्य व्यक्तिहरूलाई समेत सम्बन्धित निकायमा जान सुझाइयो। त्यो बेलाको परिस्थितिले महिलाहरूलाई दुखी मात्रै बनाएन, दुःखमा पनि कसरी जीवन बाँच्ने र कसरी आत्मनिर्भर बन्ने भन्नेतर्फ पनि महिलाहरूलाई अग्रसर बनायो, आत्मविश्वासी बनायो अनि उनीहरूको नेतृत्व विकास पनि गरायो। विपदका हरेक चरणहरू लैंगिक संवेदनशील हुनुपर्दछ। विपदपछिको मानवीय सहायता लैंगिक समानता तथा महिला सशक्तिकरणका लागि हुनुपर्दछ भन्नेमा डब्ल्युएफडीएम प्रतिबद्ध छ र आगामी दिनमा यसैका लागि सक्रिय रहनेछ।